कलौ नास्तेव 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 गतिरन्यथा। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महात्म्यं। श्रीमद्भागवतं नाम पुराणं लोकविश्रुतं, शृणुयात् श्रद्धया युक्तो मम सन्तोषकारणं। नित्यं भागवतं यस्तु पुराणं पठते नरः, प्रत्यक्षरं भवेत् तस्य कपिलादानजं फलं। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठते शृणुयात् यस्तु गोसहस्रफलं लभेत्। यः पठेत् प्रतो नित्यं श्लोकं भागवतं सुत, अष्टादश पुराणानां फलमाप्नोति मानवः। नित्यं मम कथा यत्र तत्र तिष्ठन्ति वैष्णवाः, कलिबाह्या नरास्ते वै एर्चयन्ति सदा मम। वैष्णवानां तु शास्त्राणि एर्चयन्ति गृहे नराः, सर्वपापविनिर्मुक्ता भवन्ति सुरवन्दिताः। एर्चयन्ति गृहे नित्यं शास्त्रं भागवतं कलौ, आस्फुटयन्ति भल्गन्ति तेषां प्रीतो भवाम्यहं। यावद्दिनानि हे पुत्र शास्त्रं भागवतं गृहे, तावत् पिबन्ति पितरः क्षीरं सर्पिर्मधुदकं। यच्छन्ति वैष्णवे भक्त्या शास्त्रं भागवतं हि ये, कल्पकोटिसहस्राणि मम लोके वसन्ति ते। एर्चयन्ति सदा गेहे शास्त्रं भागवतं नराः, प्रणीतास्तैश्च विबुधा यावदा भूतसम्प्लवं। श्लोकादं श्लोकपादं वा वरं भागवतं गृहे, शतशोधसहस्रस्य किमन्यैः शास्त्रसङ्ग्रहे। न यस्य तिष्ठते शास्त्रं गृहे भागवतं कलौ, न तस्य पुनरावृत्तिर्याम्यपाशात् कदाचन। कथं च वैष्णवो ज्ञेयः शास्त्रं भागवतं कलौ, गृहे न तिष्ठते यस्य स्वपचादधिको एषः। सर्वस्वेनापि लोकेश कर्तव्यः शास्त्रसङ्ग्रहः। वैष्णवस्तु सदा भक्त्या तुष्ट्यर्थं मम पुत्रक, यत्र यत्र भवेत् पुण्यं शास्त्रं भागवतं कलौ, तत्र तत्र सदैवाहं भवामि द्विजसहि सह। तत्र सर्वाणि तीर्थानि नदी नदसरांसि च, यज्ञः सप्तपुरी नित्यं पुण्यः सर्वे शिलोचयाः। श्रोतव्यं मम शास्त्रं हि यशो धर्मजयार्थिना, पापक्षयार्थं लोकेश मोक्षार्थं धर्मबुद्धिना। श्रीमद्भागवतं पुण्यमायुरारोग्यपुष्टिदं, पठनात् श्रवणाद् वापि सर्वपापैः प्रमुच्यते। न शृण्वन्ति न हरिष्यन्ति श्रीमद्भागवतं परं, सत्यं सत्यं हि लोकेश तेषां स्वामी सदा यमः। न गच्छति यदा मर्त्यः श्रोतुं भागवतं सुत, एकादश्यां विशेषेण नास्ति पापरतस्ततः। श्लोकं भागवतं चापि श्लोकार्धं पादमेव वा, लिखितं तिष्ठते यस्य गृहे तस्य वसाम्यहं। सर्वाश्रमाभिगमनं सर्वतीर्थावगाहनं, न तथा पावनं नृणां श्रीमद्भागवतं यथा। यत्र यत्र चतुर्वक्त्र श्रीमद्भागवतं भवेत्, गच्छामि तत्र तत्राहं गौर्यथा सुतवत्सला। मत्कथावाचकं नित्यं मत्कथाश्रवणे रतं, मत्कथाप्रीतमनसं नाहं त्यक्ष्यामि तं नरं। श्रीमद्भागवतं पुण्यं दृष्ट्वा नोत्तिष्ठते ह्यः, सांवत्सरं तस्य पुण्यं विलयं याति पुत्रक। श्रीमद्भागवतं दृष्ट्वा प्रत्युत्थानाभिवादनैः समानयेत तं दृष्ट्वा भवेत् प्रीतिर्ममातुला। दृष्ट्वा भागवतं दूरात् प्रक्रमेत् सम्मुखं ह्यः, पदे पदे स्वमेधस्य फलं प्राप्नोत्य संशयम्। उत्थाय प्रणमेत् यो वै श्रीमद्भागवतं नरः, धनपुत्रां तथा दारान् भक्तिं च प्रददाम्यहं। महाराजोपचारैस्तु श्रीमद्भागवतं सुत, शृण्वन्ति ये नरा भक्त्या तेषां वश्यो भवाम्यहं। ममोत्सवेषु सर्वेषु श्रीमद्भागवतं परं, शृण्वन्ति ये नरा भक्त्या मम प्रीत्यै च सुव्रत। वस्त्रालङ्करणैः पुष्पैर्धूपदीपोपहारकैः वशीकृतो ह्यहं तैश्च सत्स्त्रिया सत्पतिर्यथा। स्कन्द पुराण विष्णुखण्ड अन्तर्गत को महात्म्य। जय जय श्री राधे श्याम। ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। आज 2078 साल चैत्र 1 गते चैत्र सङ्क्रान्तिको दिन श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतो नयादितरतश्चार्थे स्वभैज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते यत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तये कदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। ऋषय ऊचुः त्वया खलु पुराणानि सेतिहासि।
च नघ। आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः। अन्ये च मुनयः सूत परावर विदो विदुः वेत्थ त्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात्। ब्रूयुः स्निग्धस्य शेष्य गुरवो गुह्यमप्युत तत्र तत्राञ्जसा आयुष्मन् भवता यद् विनिश्चितम्। पुंसामेकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। प्रायेणाल्पायुषः सभ्यः कलावस्मिन् युगे जनाः। मन्दाः सुमन्दमतयो मन्दभाग्या हि पतृतः। भूरिणि भूरिकर्माणि श्रोतव्यानि विभागशः। अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहि न श्रद्दधानानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रन्ते भगवान् सत्वां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। तन्न शुश्रूषमाणानामर्हस्यङ्गानुवर्णितुं। यस्यावतारो भूतानां क्षेमाय च भवाय च। आपन्नः संस्थितिं घोरां यन्नाम विवशो गृणन्। ततः सद्यो विमुच्येत यद्बिभेति स्वयं भयं। यत्पादसंश्रयाः सूत मुनयः प्रशमायनः। सद्यः पुनन्त्युपस्पृष्टः स्वधुन्यापोऽनुसेवया। को वा भगवतस्तस्य पुण्यश्लोकेड्यकर्मणः। शुद्धिकामो न शृणुयाद्यशः कलिमलापहं। तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः। ब्रूहि न श्रद्धानानां लीलया ददतः कला। अथाख्याहि हरेर्धीमन्नवतारकथाः शुभा। लीला विदधतः स्वैरमीश्वरस्यात्माया। वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे। यशृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवः। अतिमर्त्यानि भगवान् गूढः कपटमानस। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम्। आसीनातिरसत्रेण कथायां सक्षणा हरेः। त्वं न सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्सतां। कलिं सत्त्वहरं पुंसां कर्णधार इवार्णवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणे। स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषिकोपाख्याने प्रथमोऽध्यायः। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। अब यसको प्रथम स्कन्धको पहिलो अध्यायको कथासार सुखसुधाबाट। पहिलो अध्याय। तत्र तु प्रथमाध्याये मुनयः शौनकादयः अपृच्छन् सादरं सूतं षट् प्रश्नान् तर्क संयुतान्। श्रीमद्भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा शौनकादि मुनिहरूले सादरपूर्वक सूतलाई तर्कयुक्त 6 प्रश्नहरू सोध्नुभयो। सर्वप्रथम मङ्गलाचरण गरिन्छ। जुन परब्रह्मबाट यो जगतको सृष्टि स्थिति र प्रलय हुन्छ, जुन ब्रह्मले आदिकवि ब्रह्मालाई वेदको उपदेश गर्नुभयो, यस्ता सच्चिदानन्द स्वरूप सत्य परब्रह्मलाई ध्यान गर्दछौँ। श्रीमद्भागवतमा श्रेयस्कर वास्तविक धर्म वर्णन गरिएको छ। वेदव्यासले बनाएको र शुकदेवका मुखबाट प्राप्त अमृत रसपूर्ण वेदरूपी कल्पवृक्षको फल श्रीमद्भागवतलाई मुमुक्षु भक्तजनहरूले पान गर। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। एक दिन नैमिषारण्य क्षेत्रमा यज्ञ गरिरहेका शौनकादि मुनिहरूले सूतलाई सत्कार गरेर सोधे, हे सूत महाराज, तपाईँले वेदव्यासको कृपाबाट सम्पूर्ण पुराण, इतिहास र धर्मशास्त्रहरू पढ्नुभएको छ र व्याख्यान पनि गर्नुभएको छ भन्दै निम्न प्रश्नहरू सोधे। पहिलो प्रश्न, पुरुषहरूको कल्याण गर्ने निश्चित साधन के छ? तत्र तत्राञ्जसा युष्मन् भवता यद विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। दोस्रो प्रश्न, कलियुगमा मन्दबुद्धि र अल्प आयु भएका दुःख पीडित जनहरूले सुन्न योग्य सारभूत तत्त्व के हो? भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहि न श्रद्धा नाना येनात्मा सम्प्रसीदति। तेस्रो प्रश्न, सर्वसमर्थ भगवान कृष्णले वसुदेवकी पत्नी देवकीका गर्भबाट पृथ्वीमा किन अवतार लिनुभयो? सूत जानासि भद्रन्ते भगवान सात्वां पति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। चौथो प्रश्न, भगवान कृष्णका उदार कर्महरू के के हुन्? तस्य कर्माणि उदाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धा नाना लीलया दधत कला। पाँचौं प्रश्न, भगवान कृष्णका अवतार कथाहरू कस्ता छन्? अथाख्यायि हरेर्धीमन् नवतार कथा शुभा लीला विदधत स्वैर मीश्वर स्यात्माया। छैठौँ प्रश्न, धर्मरक्षक भगवान श्रीकृष्ण गोलोकधाम गएपछि धर्म कसका शरणमा गयो? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणे स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः।
यस प्रकार 6 प्रश्नहरू सोध्नुभयो। नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू रहनुभएको थियो। हजारौँ वर्षसम्म चल्ने यज्ञ प्रारम्भ गरेर सोही अवसरमा सुत पौराणिक आइपुग्नुभयो र भागवत सम्बन्धी 6 प्रश्नहरू जुन वर्णन गरियो ती शुकदेवलाई सोध्नुभयो भन्ने सम्मको कथा पहिलो अध्यायबाट। अब यही कथालाई भागवत कुञ्ज ज्योतिप्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। जन्म आदि स्थिति जसमा हुन्छ जो व्यतिरेक र अन्वयले, सिद्ध स्वयं छ पाए ज्ञान जसबाटै चतुराननले। तेज भूमि जल विनिमय माझै त्रिसर्ग जसमा सत्य छ भान, कपट हटेको आफ्नो स्थितिले परम सत्यको गर्छौँ ध्यान। कपट धर्मको लेस हटेको वास्तव औ कल्याण पथ, निर्मत सरले सकिने जान्न तीन तापको विनाशक। छँदै व्यासको भागवत शास्त्र सुन्नु अरू किन तत्काल, जो सुन्दैमा बन्दी बन्दछ अमल हृदयमा गोपाल। निगम वृक्षमा पाकेको फल रस सुखको मुखबाट झर्यो, पेउ भावुक रसिक भूमिका श्वास रहेतक अमृत यो। शौनकहरू सुतसँग सोध्दछन्, हे ऋषि कलिमा कसरी तरलान् सजिलो साधन आज्ञा होस्। पहिलो प्रश्नलाई यहाँ लिरिकल पोएट्रीमा यसरी लेखियो, यो गीति छन्दमा, गीति लयमा। हे ऋषि कलिमा कसरी तरलान् सजिलो साधन आज्ञा होस्। दोस्रो प्रश्न, शास्त्र अधिक छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। कलिका जनको आयु छ थोरै, समझै कम्ती छ ऋषि अति, मन्द भाग्य बहु विघ्नद्वारा घेरिरहेछन् विषयप्रति। भाग्छ स्वयं भय जोसँग त्यसको नाम विवश भई ग्रहण गरे, विकट सृष्टिको चक्र चुडाली हुन्छ त्यसै क्षण मोक्ष ऋषे। तेस्रो प्रश्न, किन जन्मियो श्री भगवान कृष्ण। चौथो प्रश्न, लीला पनि सब आज्ञा होस्। धाम गएपछि धर्म कहाँ गो रूपले यो कति आज्ञा होस्। कति कति रूप भगवानले लिनुभयो भन्ने कुरा, त्यसपछि भगवान धाम गएपछि धर्मले कसको शरण लियो भन्ने कुरा। यसरी भागवत कुञ्जमा पनि भागवतको मूल मर्म नछाडिकन कथा सार एब्स्ट्र्याक्ट भन्छौँ हामीले, अनुसन्धानमूलक कार्यपत्रहरू लेख्दाखेरि त्यो चाहिँ नि सार संक्षेपलाई, अनि यो सार संक्षेप मूल मर्म नछोडिकन त्यतिखेर पनि जुन 2001 विक्रमसम्म 2001 सालमा प्रकाशित भएको रहेछ यो भागवत कुञ्ज, त्यसको प्रकाशन निरन्तर अहिले पनि चलिरहेको छ। अब यो त्यतिखेर पनि यसरी भागवतको त्यतिखेर यातायातको साधन पनि थिएन, पैदल हिँड्नु पर्थ्यो। अब स्रोत साधनहरू पुस्तकालयहरू पनि पर्याप्त थिएनन्, बाहिर जानु पर्थ्यो, टाढा टाढा काशी जानु पर्थ्यो। अनि यस अवस्थामा पनि ज्योतिप्रसाद गौतमज्यूले कविप्रसाद आफ्ना दाजु कविप्रसाद गौतमज्यूको निर्देशनमा प्रेरणा पाएर ज्योतिप्रसाद गौतमज्यूले यस्तो भागवतको कथासारलाई भागवतको मूल मर्म नछोडिकन लेख्नु भएको रहेछ। यो अत्यन्त प्रशंसनीय काम छ। त्यसैले उहाँको हामीले फेरि स्मरण गरौँ, उहाँलाई हार्दिक श्रद्धासुमन पनि अर्पण गरौँ र उहाँ वास्तवमा भगवानकै एउटा देवदूत, भगवानले नै देवदूतकै रूपमा पठाउनु भएको रहेछ यो धरतीमा। उहाँकै घरबाट नेपालमा हरिकीर्तनको परम्परा पनि प्रारम्भ भएको रहेछ। इतिहास पढ्दै जाँदा उहाँका ज्योतिप्रसाद गौतमका दाजु कविप्रसाद गौतमज्यूले 84 कोष ब्रजको परिक्रमा गरेर त्यहाँ कृष्णका सखा सखीहरू सबैको अध्ययन गर्नुभएको रहेछ। त्यसको पनि एउटा कृति प्रकाशित भएको छ। अहिले मुरारी प्रसाद गौतमज्यू जुन वाणिज्य शास्त्रका विद्वान हुनुहुन्छ व्यवसायले, तर उहाँमा भक्तिभाव अनन्य छ, हार्मोनियम बजाएर कीर्तन पनि गर्नुहुन्छ। उहाँले आफ्नो ठुलो बाबाको नामबाट त्यो पुस्तक प्रकाशित गरिदिनु भएको छ, जुन सङ्ग्रहण गर्न योग्य छ। त्यसमा वृन्दावनको सबै अध्ययन गर्नुभएको छ उहाँले। यस्ता महापुरुषप्रति हार्दिक श्रद्धासुमन अर्पण गरौँ, श्रद्धा अर्पण गरौँ, उहाँको प्रशंसा गरौँ। जति प्रशंसा गरे पनि पुग्दैन। जय श्री कृष्ण, जय जय श्री राधे श्याम, हर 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 महादेव। अब आदरणीय मान्यजनहरू, श्रोतागणहरू, अब अहिले चाहिँ आज चैत्र सङ्क्रान्ति 2078 साल चैत्र सङ्क्रान्ति चैत्र 1 गतेको दिनदेखि अब यो महात्म्य पारायण हिजो सकिएको थियो। यो श्रीमद्भागवत महापुराणको प्रथम स्कन्ध प्रारम्भ गरियो र यसलाई अब के विचार गरियो भने अध्याय संस्कृतको मूल पाठ प्रस्तुत गरेपछि, पारायण गरेपछि त्यसै अध्यायमा, त्यसै प्रसङ्ग, त्यसै आयाममा धेरै यो पर नलगिकन सँगसँगै कथासारलाई पनि प्रस्तुत गर्ने निर्णय गरियो र त्यसो गर्दा अध्ययन गर्न पनि सुन्न पनि सजिलो हुन्छ, आनन्द हुन्छ कथासार बुझ्नलाई भन्ने आशय बुझेर यो कर्म गर्न थालिएको हो। हजुरहरूको सबैको प्रेरणा पाइयो भने यो गति, यसलाई अझ गति दिएर अघि बढाइनेछ। जय जय श्री राधे श्याम, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरेर नाम हरेर नाम नामैव मम जीवनं, कलौ नास्तेव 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 गतिरन्यथा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय, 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 वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। जय जय श्री राधे श्याम, हर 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 महादेव। वृन्दावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय, श्रीमद्भागवत महापुराण की जय, संपूर्ण रसिक भक्त भावुक भक्तजनहरू की जय, पशुपतिनाथ भगवान की जय, काशी विश्वेश्वर भगवान की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।
सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा।